नमस्ते साथीहरू, welcome back to my YouTube channel होइन। आज चाहिँ हाम्रो ब्लग हुनेवाला छ दोहा टु काठमाडौँ होइन। हामी चाहिँ तिनजना अब क्यान्सल जान लागेको। हाम्रो त दुईजना हुनुहुन्छ साथीहरू होइन, दुईजना अनि म। हाम्रो यता लाल सर चाहिँ साँझको फ्लाइट छ अनि हाम्रो चाहिँ बिहान 9 बजेको छ। अब चाहिँ हामी रेडी हुन्छ है त। केटा फाइनल्ली म चाहिँ रेडी भइसकेँ होइन। यही हो मैले लगाउनु चाहिँ सबै। अब रेडी भइसक्यो। एकजना साथी चाहिँ रेडी हुँदैछ, अर्को साथी पनि रेडी भइसक्यो। हाम्रो चाहिँ यता के यो हतार हतारमा होइन एकदम ढिला भएको थियो के, अनि त्यही भएर यो सामान चाहिँ बाहिर फाल्न भएन, यो कचौरा जति यहाँ थुप्रेछ होइन। यो त्यही भएर हाम्रो यो रुम क्लिनरको लागि चाहिँ यहाँ गिफ्ट राख्दैछौँ। यहाँ गिफ्ट छ यसमा, यसो खोलेर देखाइदिउँ त लाल सर, के छ यसमा गिफ्ट?
उसमा दराजभित्र राखिदिएँ।
राखिदिन्छु, खोलेर देखाइदिउँ न गिफ्ट। त्यसभित्र खोलेर देखाइदिउँ न।
ए बाहिरबाट देखाइदिइहाल्छ ल।
होइन देखाउँ न, देखाउँ भित्रबाट खिचौँ न बाहिर। भित्र गिफ्ट छ होइन, यसमा पनि गिफ्ट छ। गिफ्ट के छ भन्दाखेरि चाहिँ खोलौँ त।
भेराइटी गिफ्ट छ ल।
गिफ्ट चाहिँ यो हो होइन, त्यही हो ल। यो गिफ्ट चाहिँ मैले क्लिनरको लागि होइन ट्याक्क यहाँ झुन्डाएर राखिदिन्छु। साथीले अहिले बताइदिन्छ होइन, यो चाहिँ तिम्रो लागि गिफ्ट हो भनेर। एकजना साथी चाहिँ अहिले नाइटको फ्लाइट छ होइन, हाम्रो चाहिँ डेको। आमा, यो हाम्रो यो पोखरेल हिरो त खतरा ह्यान्डसम भएछ त। यता त है,
ए कुरै नगर्न अनि हेर्छ त।
यता त ट्याक्क आज घर जाने भनेर पुरा ह्यान्डसम भएर हिँडिरहेछ।
कालै भए पनि मान्छे त हिरो बन्नु पऱ्यो नि, अनि के गर्ने, कपडा त लाउनु पर्यो।
अर्को सर फेरि यता पुरा टक्क जुत्ता बाँधिरहेछन् होइन। हेलो सर,
हजुर सर,
कति खुसी हुनुहुन्छ घर जाने भनेर?
एकदम 100मा 99% खुसी।
धेरै धेरै खुसी होइन। ल केटा, फाइनल्ली हाम्रो गाडी चाहिँ आइसकेको छ होइन। यहाँ हामी चाहिँ सामान प्याक गर्दैछ, केटाहरू छोडिसक्यो। हामी चाहिँ ल अब एयरपोर्ट हिँडिसक्यो होइन, अब चाहिँ एयरपोर्ट पुगिन्छ। हाम्रो लाल सरले यहाँ हेल्प गर्दै हुनुहुन्छ सामान प्याक गर्नलाई। हाम्रो यता दलले दाइ र गोविन्द दाई फेरि यता पुरा सामान हाल्दैछन्। केटाहरूले अब कपडा पनि चेन्ज गरिसक्यो, यहाँ बस्दा बस्दै कुर्दा कुर्दै पसिनाले भिजेर होइन। के गर्नु, यहाँ गर्मी यस्तै छ, पसिनाले लुच्छु भिजिसक्यो। ल हामीले चाहिँ टिकट पाइसक्यो भनेर साइन पनि गरिदियो होइन। टक्क साइन गर्दैछु म चाहिँ। ल साइन गरिसक्यो। हाम्रो चाहिँ यो टिकट आइसक्यो होइन, यो टिकट, यो चाहिँ पासपोर्ट। ल अब चाहिँ हामी एयरपोर्टतर्फ लाग्ने हो, तर ड्राइभर फेरि कता गएको छ, आइहाल्छ। ल केटा, हामी चाहिँ फाइनल्ली एयरपोर्ट छिरिसक्यो होइन। एयरपोर्टको नजरा यस्तो छ यतापट्टि पछाडि होइन, ट्याक्क
शेखर, यता आएर होइन हो यता फर्काएर यता हान्यो भने बल्ल क्लियर आउँछ, थाहा छ?
2025 कतार।
यताबाट भन्दा नि यता फर्काएर के बल्ल आउँछ।
यहाँ चाहिँ यो टेडी छ होइन, यो चाहिँ के भन्थ्यो कि कुन, त्यो त मलाई पनि थाहा भएन होइन। तर यहाँ चाहिँ अब देख्दाखेरि चाहिँ पुरा माहौल एकदम रमाइलो छ है। हामी चाहिँ अब यहाँदेखि तल झर्नु पर्ने हुन्छ। ल फाइनल्ली केटा हो, टक्क अब जाँदैछौँ होइन नेपाल। अलिअलि खुसी पनि लाग्दैछ, अलिअलि दुःख पनि लाग्दैछ।
Final boarding call. Passengers for Qatar Airways Flight 928 to
टक्क केटा हामी चाहिँ अब एयरपोर्टमा रक्सीको प्राइस हेर्दैछौँ होइन। साथीले चाहिँ रक्सी लाने भनेर अब रक्सी हेर्दैछौँ, रक्सीको के कति छ होइन। टक्क एयरपोर्टमा रक्सी सजाइरहेको छ।
यो कुन हो फेरि यो?
कहाँ छ सिग्नेचर?
सिग्नेचर यो लाने।
केमा हालेर लग्ने त? बोतल त छैन त, हातमा समातेर।
134 रियल यसलाई, 122 रियल यसलाई,
सिग्नेचर कहाँ छ र?
122 रियल। सिग्नेचर छैन।
यसलाई यो टिसी कुन बक्स
आमा, 507 रियलको यो रहेछ। हाम्रो साथीले
हाम्रो लागि होइन, यो घरको लागि हो।
चाहिँ किनिसक्यो।
किनिसक्यो होइन।
घरको लागि हो,
चल्टे
तपाईँले मात्र लानु लाग्नुभयो नलाने?
उनीहरूले नलाउने अरे।
हामी नलाने। के छ तिनवटा लग्यो भने के छ र?
तिनवटा लग्यो भने तपाईँहरूलाई सस्तो पर्छ है। रेड लेभल लानु पर्छ भने
रेड लेभल कति पर्छ तिनवटा लग्यो भने?
240मा तिनवटा आउँछ, 240मा तिनवटा आउँछ।
हजुर 240मा तिनवटा।
तपाईँहरूलाई सहज सजिलो।
तर म चाहिँ रक्सी खाँदा पनि नखाने, बोक्दा पनि नपुग्ने हो। म खाँदा पनि नखाने, बोक्दा पनि नपुग्ने भएँ होइन केटा। साथीले चाहिँ अब यहाँ रक्सी बोक्ने फाइनल भइसक्यो। कार मन पर्यो होइन, कार मन पर्यो। एक दिन चाहिँ यो कार किन्नुपर्छ, यो कार चाहिँ किन्नुपर्छ। तर कहिले यो किन्ने त्यो चाहिँ थाहा छैन होइन। तर एक दिन पुरा चाहिँ हुन्छ होला सपना दियोस्। ल केटा, अब चाहिँ हामी भित्र छिर्न पर्ने हुन्छ होइन। अब हाम्रो 9:10 को फ्लाइट छ। अब चाहिँ छिर्ने बेला भइसक्यो, 8 बजिसक्यो। अब चाहिँ हामी यहाँदेखि छिर्छ। C1 हो के हाम्रो यहाँदेखि छिर्ने हो, C1 छ। हामी चाहिँ अब टक्क
के छ म घरतिर
प्लेन चढ्ने बेला आइसक्यो होइन।
र फाइनली हामी यसो प्लेनतिर छिर्न लाग्यो होइन।
प्लेनतिर छिर्न लाग्यो।
हामी छिर्दै कतार एयरलाइन्सभित्र
कतार एयरलाइन्सभित्र टक्क छिर्दै छिर्दै होइन केटा हो।
प्लेन पनि सानो हुन्छ त नि।
कतार एयरलाइन्सको प्लेनभित्र प्रवेश गर्दै हामी
हामी देखिँदा
देखिरहेछ त।
ल अबको 4 घन्टा पछाडि नेपाल काठमाडौँको एयरपोर्टमा लिन आउने आउँदै गरौँ।
नेपाल काठमाडौँको एयरपोर्टमा गएपछि भेटौँला।
ल केटा, फाइनल्ली हामी चाहिँ प्लेनमा चढियो। कस्तो लाग्यो केटा प्लेनमा चढिसके पछाडि?
एकदम उड्नलाई थोरै थोरै हतार हतार भएको भनिराखेका छौँ साथीले।
तल साथीले भिडियो क्यामेरा अन गरेपछि बल्ल चस्मा लाउँदैछ होइन, अब गाह्रो छ। अब यहाँ टिभी त छ केटा हो होइन, तर अन गर्ने कसरी भन्ने पनि थाहा छैन। केटा कस्तो भइरहेछ?
अन्त ठिक छ, आनन्द यार, तेरो नबेला त के भयो हेर।
मस्त होइन, सोल्टीले मस्त प्याक हानिरहेछ।
Hello guys, hello hello.
सोल्टीले होइन मस्त, सोल्टीले मस्त प्याक हानिरहेछ होइन। के हान्दैछस् केटा? चित्तै पऱ्यो होइन। जुस है जुस, अरू केही होइन। यता सर पुरा चिकन बिरयानी अनि जुस हान्दैछन्।
अहिलेसम्म चाहिँ परेको छैन।
मेरो पनि जुस हो।
अब एक प्याक लाग्यो भने चाहिँ परिन्छ है।
हामी चाहिँ सिधा सादा मान्छे, अरू केही खाएको होइन, जुस हो होइन। कतार एयरलाइन्समा चाहिँ राम्रो राम्रो जुस दिँदो रहेछ त, अल्कोहलवाला पनि दिन्छ, तर हामी चाहिँ नखाएको जुस मात्रै पिएको होइन, अल्कोहलवाला नपिएको।
किन हामी अलिकति पिउने खाले मान्छे नै होइन भन्न।
अलिकति मिक्स मात्रै गरेको। ल केटा, फाइनल्ली काठमाडौँ आइपुग्यो है। ल भइसक्यो। ओ दलबहादुरजी के छ हालखबर?
छ जी, ठिक छ।
ल केटा काठमाडौँ आएर टक्क ल एयरपोर्टमा झरिसक्यो होइन।
निद्रा पनि झरेन मलाई त।
अब चाहिँ बाहिर निक्लिन्छ
रक्सी
केटा। अब डलर साट्नु पऱ्यो, डलर मुद्रा सटही काउन्टर, नेपाल राष्ट्र ब्याङ्क। हाम्रो सरलाई फेरि यहाँ जस्तो मान्छे होइन त्यस्तै गाडी परेछ के। ओइ हेर्नु घटटटटटटटट गर्ने होला।
छिरौँ न त
चाहिँ हामी ट्याक्सी चढिसक्यो एयरपोर्टबाट आएर होइन, एयरपोर्टबाट निक्लिसक्यो। हाम्रो नेपालको एयरपोर्टमा चाहिँ भिडियो गर्न अलाउड छैन रे, भिडियो गर्न मिल्दैन रे भन्ने कुरा आयो।
गाडी त्यत्रो आइरह्यो यार, त्यत्रो गाडी चाहिँ कसरी पाउनु?
त्यसले गर्दा नेपाल के अरे एयरपोर्टभित्र चाहिँ भिडियो बनाउनु पाइएन। अब चाहिँ हामी ट्याक्सी पक्रेर होटलतिर जाँदैछौँ है त। ल
भर्खर छोडेको बेला परे होइन उता।
चारैतिर जामै जाम छ काठमाडौँ आएपछि, जता हेरे पनि यस्तै जाम छ होइन।
अनि अन्य समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य मुख्य पार्टी सम्पदा प्रतिष्ठान र फाउन्डेसन पार्टी हित विपरीत प्रयोग गर्न नहुने प्रधानमन्त्री ओलीको धारणा। आमा कोषको घोषणाले सत्ताका नागरिकता उपलब्ध गराउने गरी कानुन प्रावधान गरेको भनाई।
हामीलाई चाहिँ एयरपोर्टदेखि बस पार्क जान झन्डै झन्डै 1 घन्टा लाग्ला जस्तो छ यो
महिला शिक्षा आयोगको निवेदनमाथि सुनवाई सकियो।
उसको हिसाबले चाहिँ, जामको हिसाबले।
आयोगले जारी। पूर्वाधार निर्माणमा भइरहेको समस्या समाधान गर्न वैकल्पिक।
हामी चाहिँ गौशालामा 1 घन्टा जाममा पऱ्यो होइन। 1 घन्टा पछाडि चाहिँ बल्ल जाम खुलेर हामी जाँदैछौँ। अब चाहिँ दाजुले जाम हुँदैन भन्नुभएको छ। कहाँ रे हाम्रो दाजुको घर? दाङको दाजु हुनुहुन्छ, एकदम रमाइलो मान्छे होइन। दाजुको शुभ नाम के पर्यो होला? लाइट बालौँ न। ल दाइले चाहिँ नाम बताउन मान्नु भएन होइन, ल ठिकै छ नि त। दाइको नाम, दाजुको नाम चाहिँ त्यो खतरा सुनको छ अरे, त्यही भएर बताउनु भएन, हाँस्दै हुनुहुन्छ। हामीले अब खाइदिनेवाला थिएनौँ, केस हाल्नेवाला थिएनौँ, त्यही पनि ठिकै छ नि त। अब दाजुले नै लाँदै हुनुहुन्छ आफ्नै होटलमा हामीलाई चाहिँ होइन, एयरपोर्टदेखि उठाएको हामीलाई दाजुले नै हो। अब हेरौँ कस्तो ठाउँमा लगेर कसरी बसाल्नुहुन्छ।
किन
ल हामी चाहिँ फाइनल्ली मित्रनगर आइपुग्यो होइन।
तपाईँको मान्छेलाई यतै बोलाउनु नि, हाम्रो होटलमा के भयो र?
दाइको होटल चाहिँ मित्रनगरदेखि भित्र रहेछ, टाढै छ कि हो दाजुको होटल यार?
घर त यार भित्र छिरियो त, अनि अलिकति भित्र भइहाल्छ नि। बस पार्क मित्रनगर यही त हो। पाउनु सर उहाँ भाइ, अब तपाईँ हाम्रै होटल बस्ने भने आउनु, बस्ने नबस्ने तपाईँको कुरा हो। पहिला हाम्रो भाइहरूलाई छोडिदिउँ होइन होटलमा, त्यसपछि तपाईँ अब बस्ने नबस्ने, त्यसपछि छोडौँला बिजी मल के भयो। के बस पार्कको होटल हो नि 2-4 हजार पर्ने होइन, केही होइन यार,
धेरै भित्र छ यार।
धेरै भित्र छैन हो। भोलि तपाईँहरू लगेर यही गाडी लगेर गाडी चढाइदिने हो, के छ र टेन्सन, होटल गाडी हो।
हामी पनि बस्न क्या यार यहाँ त
हजुर
यत्रो भित्र त यार लगेज लिएर जाने लफडा हुन्छ।
कहाँबाट यार लगेज लगेर जानुपर्छ यार, हामीले तपाईँहरूलाई लगेर गाडी चढाइदिने यही होटलमा। मैले त्यहाँ बसलाई ओभरटेक गर्दै अगाडि जानु पऱ्यो क्या, यही होटलमा।
ल फाइनल्ली केटा हामी चाहिँ रुममा आइसक्यो होइन, आइपुग्यो काठमाडौँको। तर बस पार्क नजिकै भनेर साथीहरूले फसाइहाले एयरपोर्टदेखि नै। अब यो बस पार्कदेखि धेरै नै भित्र पऱ्यो, जानै 20 मिनट लाग्छ होइन, के गर्नु यस्तै छ। अब हाम्रो साथीलाई चाहिँ सिम चाहिएछ, सिम निकाल्नु पर्ने भएको छ।
एउटा सिम पाउँछ यहाँ। दाजुले चाहिँ हामीलाई रिकमेन्ड गर्नुभएको छ 200को एनसेलको सिम, त्यसमा के अरे अनलिमिटेड डाटा आउँछ एक हप्ताको लागि भनेर, 4G होइन, प्लस 50 मिनट लोकल कल।
प्लस 50 मिनट।
एनसेलको सिम के कस्तो लाग्छ? हामी चाहिँ 2 सालमा आएको होइन दाजुले अब हामीलाई मुर्गा त हान्नु भएको छैन होला, अब यसो कमेन्ट गरौँ है।
ए होइन, यहीँ देखाइदिन्छु नि अब।
ल हामी बसेको चाहिँ होटल यही हो है, होटल रोयल सुगन्ध। याद गरेँ केटा,